यो निजामती भनेको खास हामी सरकारसँगै नजिकै एउटा टेबलमा रहेका छौँ।
निजामती सेवा दिवस समारोह समिति गोर्खा समुद्घाटन भयो।
कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू।
छ भने त्यसलाई काँधमा बोकेर हिँड्ने काम चाहिँ निजामती कर्मचारीकै हो। निजामती कर्मचारीहरूले गर्छ। धन्यवाद।
यहाँहरूको चाहिँ कार्यक्रम उल्लासमय होस् र आफूले दिने सेवामा चाहिँ सन्तुष्टिपूर्ण चाहिँ अनुभूति गर्न सकियोस् र सबै सेवाग्राहीहरूको मन जित्न सकियोस्। यही शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चाडपर्वको अवसरमा पनि यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै कर्मचारी साथीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।
बिदा हुन्छु। हस्, नमस्कार।
अब मैले उद्घोषणा गर्ने क्रममा अब सबै व्यवस्थित गरेर अलिकति तयारी पनि नभएकोमा अलिकति कमी कमजोरी पनि भयो होला। र निजामती सेवामा अब मान्छेको जिन्दगी के हो भने एकदमै निरन्तर सिक्ने हो र निरन्तर विकास गर्ने हो। मैले अहिले भने जसले विकास गरेन त्यो चाहिँ एकदमै समयबाट पछाडि पर्छ र यो कुनै दर्शन, विचार, सिद्धान्त, कुनै सजीव जीवहरू सबै विकासको क्रममा जानुपर्छ। र उनको लागि अन्तमा अन्त्य केही शुभकामना राखेर केही निर्देशनसहित कार्यक्रमको अन्त्य गरिदिनु हुन यो समारोह समितिका अध्यक्ष गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान रामराज कडारियाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद बाला सर। आज निजामती सेवा दिवस 2082 गोर्खा जिल्ला कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, सम्पूर्ण जिल्ला समितिका प्रमुखज्यू, नगर प्रमुखज्यू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रहरी उपज्यू लगायत उपस्थित सम्पूर्ण आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ स्थगित भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।